हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ पीके टेल्समा। हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइबरहरूले यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। ल बढौँ अब हाम्रो कथातर्फ। मसँग यस्तो घटना आजसम्म एकचोटि मात्रै घटेको छ र त्यो घटना सधैँ मेरो मस्तिष्कमा अड्कि नै रहेको छ र मैले त्यो घटनालाई आज पनि राम्ररी व्याख्या गर्न सक्दिनँ। म पोखरामा बस्छु र म पहिल्यैदेखि एकदमै धेरै गाडीहरू मन पराउने गर्छु। मलाई बच्चैदेखि गाडी चढ्नु एकदमै ठुलो सोख थियो र मलाई जागिर खान पनि मन लाग्दैन थियो। त्यसैले मैले आफ्नै एउटा बिजनेस सुरु गरेको थिएँ र त्यो बिजनेसले मलाई धेरै धनी पनि बनायो। तर आज म जहाँ छु त्यसको लागि मैले दिन रात गरेर एकदमै धेरै मेहनत गरेको छु र मलाई यो सबै भगवानको आशीर्वादले भएको जस्तो लाग्छ। यो घटना मसँग जब म 35 वर्षको थिएँ त्यति बेला घटेको हो। यो कुरा लगभग 4 वर्ष अगाडिको हो। मैले एकदमै धेरै इच्छा लागेर मलाई एकदमै मनपर्ने एउटा गाडी किनेको थिएँ। त्यो गाडी निकै नै छिटो कुद्ने गर्थ्यो र मलाई गाडी एकदम तेज भगाउन मन लाग्थ्यो र मलाई त्यस्तो गर्दा एकदमै रमाइलो लाग्थ्यो। त्यो गाडी निकै महँगो थियो, तर मलाई त्यो गाडी किन्दाखेरि मैले त्यत्रो पैसा खर्च गर्दा मलाई अलिकति पनि पछुतो भइरहेको थिएन। मलाई मेरो बुढीले त्यस्तो महँगो गाडी नकिन भन्दै थियो, तर पनि मैले उसको कुरा नसुनेर त्यो गाडी किने। म त्यो गाडी लिएर मेरो साथी मिलनसँग घुम्न जाने गर्थे। मिलन मेरो बच्चैदेखिको साथी हो र उसँग पनि त्यही नै गाडी थियो, तर उसले त्यो गाडी एक वर्ष पहिला लिएको थियो र उसको गाडी एक वर्ष अगाडिको मोडल थियो। उसले त्यो आफ्नो गाडीलाई पुरै मोडिफाई गरेको थियो र उसको गाडीको साइलेन्सरबाट यति ठुलो आवाज आउँथ्यो कि हामी त्यो गाडीको एकदमै नजिक उभियौँ भने त्यो गाडीको आवाजले हामीलाई बहिरो बनाइदिन सक्थ्यो। हामी दुईजना नै गाडीको एकदमै शौकिन थियौँ। मेरो गाडी अटोमेटिक हुनको कारणले उसले मलाई जहिले पनि गिज्याउँथ्यो। उसले भन्थ्यो कि अटोमेटिक गाडी चलाउन त खासै मजा आउँदैन। उसले मलाई त्यस्तो भन्दा पनि मलाई केही फरकै परिरहेको थिएन, किनकि मलाई मेरो गाडी एकदमै धेरै मन परिरहेको थियो। र त्यो घटनाको बारेमा कुरा गर्दा एक रातको कुरा हो, जब म र मिलन हामी दुईजना आफ्नो गाडी लिएर त्यहाँ घुमिरहेका थियौँ। हामी छुट्टीको बेला वा शनिबारतिर जहिले पनि गाडी लिएर घुम्न जाने गर्थ्यौँ। हामी हाम्रो गाडी हाइवेतिर एकदमै तेज कुदाउने गर्थ्यौँ र हाम्रो सहरबाट जङ्गल पनि खासै टाढा थिएन। रातको सुनसान बेला हामीलाई त्यहाँ गाडी चलाउन छुट्टै आनन्द आउँथ्यो। हामी जाँदै गर्दा मैले त्यहाँ रोड छेउको पसलमा आफ्नो गाडी रोकेँ र मैले घडी हेर्दा रातको 10 बजेको थियो। म मिलनलाई त्यहीँ कुरिरहेको थिएँ र उसको गाडीको एकदमै ठुलो आवाज कैयौँ किलोमिटर पछाडिदेखि आइ नै रहेको थियो। मिलनले त्यो गाडी एकदमै तेज चलाउँथ्यो, मानौ कि उसले त्यो गाडीलाई उडाइरहेको छ। र उसको गाडीको यत्रो ठुलो आवाज आए पनि मलाई अचम्म लाग्थ्यो, कुनै ट्राफिक पुलिसले उसलाई अहिलेसम्म किन नपक्डेको होला। मिलन पनि त्यहाँ आइपुग्यो र हामीले त्यो पसलमा केही खानेकुराहरू किन्यौँ र हामी अब त्यहाँ नजिकै भएको एउटा डाँडामा जाने कुरा गर्यौँ। त्यो डाँडामा पुग्नको लागि बाटो त लामो थियो, तर पनि हामी हाम्रो गाडीमा जाँदाखेरि हामीलाई करिब 20 मिनट मात्रै लाग्ने गर्थ्यो। त्यो डाँडाको बाटोको छेउछाउमा एकदमै धेरै रुखहरू थिए र त्यहाँ बाटोमा पनि धेरै मोडहरू र धेरै घुम्तीहरू थिए। हामीलाई त्यस्तो घुम्ती बाटोमा गाडी चलाउन एकदमै रमाइलो लाग्थ्यो र हामी त्यो डाँडामा दिउँसो पनि आउने गर्थ्यौँ र त्यहाँ डाँडाबाट पुरै सहरलाई मजाले हेर्ने गर्थ्यौँ। हामी त्यहाँ डाँडाको माथि पुग्यौँ र हामी त्यो डाँडाबाट हाम्रो पुरै सहरलाई हेर्न थाल्यौँ।
हामीले आफ्नो फोनबाट सहरको फोटोहरू खिच्यौँ र हामी त्यहाँ एकछिन गफ गरेर हामी घरै फर्किरहेका थियौँ। मिलन मभन्दा अगाडि गाडी चलाइरहेको थियो र म पनि उसको पछाडि पछाडि ऊसँगै नै त्यो डाँडाको बाटो झरिरहेको थिएँ। तर आज म जब त्यो घटनालाई सम्झिन्छु, मलाई लाग्छ कि म त्यति बेला मिलनभन्दा अगाडि हुनुपर्थ्यो। त्यति बेला मध्यरातको बेला थियो। हामी हाम्रो घरै फर्किरहेका थियौँ। हामीले त्यो डाँडाको घुम्ती बाटो सकाएपछि हामी मेन रोडतिर पुगेका थियौँ र त्यो रोड त्यहाँ पुरै सिधा थियो र त्यस्तो सिधा रोड देख्ने बित्तिकै मिलनले आफ्नो गाडीलाई एकदमै तेज कुदाउन थाल्यो र उसले त्यस्तो चलाएपछि र म पनि उसलाई भेट्टाउन मैले पनि मेरो गाडी एकदमै तेज कुदाउन थालेँ। तर जब मैले आफ्नो गाडीलाई 100 भन्दा माथि पुर्याइसकेको थिएँ, त्यति बेला त्यो गाडी लिएर मैले कसैलाई ठोक्ने हो कि, त्यहाँ रोड छेउको कुकुरहरू पनि धेरै थिए र तिनीहरूलाई पनि गाडीले ठोक्न सक्छ सोचेर मैले आफ्नो गाडीको गति कम गरेर चलाउन थालेँ। ऊ मभन्दा धेरै अगाडि पुगिसकेको थियो, तर त्यसपछि मैले त्यहाँ एकदमै बेस गरी ब्रेक हानेको आवाज सुने। मलाई त्यहाँ मिलनलाई केही भयो होला जस्तो लागिरहेको थियो। त्यसैले मैले आफ्नो गाडीको स्पिड अलिकति बेसी गरेँ र उसलाई भेटाउन खोजेँ। मैले सोचिरहेको थिएँ कि उसले त्यस्तो छिटो गाडी कुदाइरहेको थियो, उसले कि त कुकुर कि त त्यहाँ कसै मान्छेलाई पो हान्यो कि। र जब म उसको गाडीको नजिक पुगेँ, उसले फेरि अघिकै जस्तै एकदमै तेज आफ्नो गाडीलाई अगाडि बढायो। मैले उसको फोनमा कल गरेँ र त्यो फोन कल गाडीको ब्लुटुथबाट गर्न थालेँ। त्यति बेला उसले एकैचोटिमा फोन उठायो र उसले चिच्याउँदै मेरो त ब्रेकै लागिरहेको छैन भन्न थाल्यो। अनि उसलाई मैले अघि त्यो के आवाज आएको भनेर सोद्धा उसले भन्न थाल्यो कि त्यहाँ रोडमा उसले दुईजनाको आकृति देखेको थियो रे र त्यो आकृति एक्कासी रोडमा आइपुगेको रहेछ र त्यस्तो देखेपछि उसले त्यहाँ जोरले ब्रेक हानेको रहेछ र उसले त्यहाँ ब्रेक हान्ने बित्तिकै ती दुईटा छायाहरू हावामै बिलाएका थिए रे। मलाई त्यति बेला मिलनले के कुरा गरिरहेको जस्तो लागिरहेको थियो, तर मलाई डर पनि लागिरहेको थियो र मेरो जिउ पनि पुरै सिरिङ्ग भएको थियो। मलाई त्यहाँ मिलनले मजाक गरेको जस्तो लागिरहेको थियो, तर उसको त्यो डराएको आवाज सुन्दा उसले साँचो नै बोलेको हो जस्तो लाग्यो। मैले उसलाई सोधेँ कि ती आकृतिहरू कस्तो देखिरहेका थिए। मिलनले मलाई भन्यो कि त्यहाँ ती दुईजनाहरू रोडको बिचमा उभिरहेको थिए र उसको आँखामा सिधै हेरिरहेका थिए। मिलनले भन्यो कि मैले तिनीहरूलाई राम्ररी देख्न सकिनँ किनकि म एकदमै छिटो गाडी चलाइरहेको थिएँ, तर मलाई थाहा छ तिनीहरू दुईजना थिए र दुईजनाकै छाया एक्कासी रोडको बिचमा आइपुग्यो र तिनीहरू त्यहाँबाट एक्कासी गायब पनि भए। त्यस्तो देखेपछि मैले त्यहाँ झ्याप्प ब्रेक हानेको थिएँ र त्यसपछि मैले जति ब्रेक दाबे पनि ब्रेकै लागिरहेको छैन। मैले त्यो छायालाई मेरो गाडीले झन्डै हानेको थिएँ, तर मैले जसोतसो गरेर त्यहाँ गाडीलाई साइड लगाएँ र मैले त्यस्तो गरेपछि तिनीहरूलाई हेर्ने बित्तिकै तिनीहरू हावामा नै गायब भए। हामी त्यहाँ दुईजना करिब 2 मिनटसम्म फोनबाट नै बोलिरहेका थियौँ र हामीले त्यस्तो के होला भनेर सोच्दै थियौँ। त्यतिमै मिलनले फेरि करायो र उसले भन्न थाल्यो, रोडको छेउमा त्यही दुईजनाहरू उभिरहेका छन्। त्यति बेला हामी दुईजनाले नै आफ्नो गाडीलाई एकदमै बिस्तारै कुदाइरहेका थियौँ। त्यहाँ हाम्रो गाडीले 20 को स्पिड पनि कटाइरहेको थिएन। मैले पनि टाढादेखि नै त्यो दुईटा छाया जस्तो देखेँ र जब हामी त्यहाँ तिनीहरूको नजिक पुग्यौँ त्यति बेला मैले त्यहाँ दुईजना 19-20 वर्षका केटा र केटी देखेँ। उनीहरूको त्यहाँ भूतको जस्तो सेतो अनुहार थियो र उनीहरूको अनुहारमा केही भावना नै थिएन। न त तिनीहरू खुसी देखिरहेका थिए न त दुखी।
उनीहरूलाई हेर्दा उनीहरूको कपडा पुरै च्यातिएको थियो कि मानौँ उनीहरू भर्खरै कुनै एक्सिडेन्टमा परेका छन् र उनीहरूको जिउ पनि अलिक बाङ्गिएको र हड्डीहरू पनि अलिक भाँचिएका जस्ता देखिरहेको थियो। हामी दुईजनाकै गाडीले तिनीहरू दुईजनालाई कटायो। मैले त्यहाँ तिनीहरूलाई कटाउँदाखेरि तिनीहरूलाई नै हेरिरहेको थिएँ र उनीहरूले पनि सिधै मेरो आँखामा हेरिरहेका थिए। म त्यहाँ भगवानको नाम लिँदै गाडी चलाइरहेको थिएँ र मैले सोचेँ कि तिनीहरूलाई अघि मिलनले देखेको थियो र त्यही मान्छे र तिनीहरू नै यहाँ कसरी आइपुगेका होला। त्यसपछि मैले तिनीहरूलाई फर्केर हेर्दा तिनीहरू त्यहाँ गायब भइसकेका थिए। त्यहाँको त्यो बाटो सिधा थियो र त्यहाँ छेउछाउमा कतै जाने ठाउँ पनि थिएन। मैले त्यहाँ सोच्दा तिनीहरू त्यहाँ कतै लुक्न सक्ने त सम्भवै थिएन, उनीहरू गायबै भएको हुनुपर्छ। म त्यहाँ बिस्तारै गाडी चलाइरहेको थिएँ र मेरो पछाडि त्यहाँ एउटा चर्को लाइट बल्यो। त्यो लाइट अर्कै गाडीबाट आइरहेको थियो। त्यो गाडी हामीभन्दा पछाडि थियो र त्यो गाडी एकदमै तेज आइरहेको थियो। त्यो गाडी मेरो पछाडि नै कुदिरहेको थियो र हामी त्यहाँ जाँदै गर्दा त्यो पछाडिको गाडीले मेरो गाडीलाई बिस्तारै छोयो। मलाई त्यहाँ त्यो मान्छेले कसरी गाडी चलाइरहेको होला भनेर र म त्यहाँ आफ्नो गाडीबाट झरेर त्यो ड्राइभरलाई गाली गर्न मन लागिरहेको थियो, तर मलाई त्यस्तो समयमा आफ्नो गाडीबाट बाहिर आउनै मन लागिरहेको थिएन। मैले मिलनलाई यहाँबाट छिटो हाइवेतिर पुगौँ र त्यहाँबाट घरतिर लागौँ भने। उसले पनि हुन्छ भन्यो। हामी त्यहाँ मेन रोड नआएसम्म त्यो पछाडिको गाडीले पनि हामीलाई पछ्याइ नै रहेको थियो र जब हामी मेन रोडतिर लाग्यौँ त्यो पछाडिको गाडी त्यहीँ साइड लगाएर उभिरहेको थियो, तर त्यसले त्यो गाडीको बत्ती बाली नै रहेको थियो। हामी त्यहाँबाट सिधै मेरो घरमा पुग्यौँ र त्यहाँ हामीले आगो बाल्न थाल्यौँ। मेरो बुढी पनि हामी दुईजनालाई त्यस्तो आत्तिएको देखेर के भयो भनेर सोध्न थाली र हामीले उसलाई हामीसँग घटेको घटनाको बारेमा पुरै भनिदियौँ। हामीसँग त्यस्तो के भएको हामीले त्यहाँ केही टुङ्गो नै लगाउन सकेनौँ। रात निकै भइसकेको थियो र मिलन पनि आफ्नो घर गयो। ऊ मेरो घरभन्दा करिब 5 मिनट मात्रै पर बस्ने गर्थ्यो। उसलाई मैले हाम्रो घरको गेट बाहिरसम्म पुर्याइदिएँ र उसलाई अब हामी भोलि भेटौँला भने र ऊ पनि हुन्छ भन्दै आफ्नो घरतिर जान थाल्यो। केही दिनपछि म फेरि त्यही रोडमा आफ्नो गाडी चलाएर गइरहेको थिएँ र मलाई भोक लागेर त्यहाँ पसल छेउमा आफ्नो गाडी रोकेर केही खान लागेको थिएँ। त्यहाँ बसेर गफ गरिरहेको बेला त्यहाँको पसलको साउले मलाई भन्नुभयो कि हामी जुन रात त्यो निस्किएका थियौँ त्यो रातमा त्यही सडकमा कलेज पढ्ने एउटा केटा र केटीको एक्सिडेन्ट भएर त्यही मृत्यु भएको रहेछ। त्यो सुन्ने बित्तिकै मेरो आँखाबाट आँसु आउन थाल्यो। म त्यहाँबाट हतार हतार आफ्नो गाडीभित्र गएँ। गाडीभित्र जाँदा म त्यहाँ पुरै कामिरहेको थिएँ। म त्यहाँबाट घर जाँदै थिएँ र मेरो हात स्टेरिङमा भए पनि एकदमै धेरै हल्लिरहेको थियो। मैले घर आएर मिलनलाई त्यो एक्सिडेन्टको बारेमा भने र त्यो सुनेपछि ऊ पनि सिरिङ्गै भयो। त्यस्तो सुनेपछि मिलनले मलाई ऊ त्यो बाटो राति कहिले पनि जाँदिन भन्न थाल्यो र उसले अबदेखि त्यसरी तेज गाडी पनि कहिले पनि चलाउँदिन भन्न थाल्यो। त्यसपछि मिलनले करिब 2 महिनासम्म आफ्नो गाडी पनि चलाएन र त्यो घटनाको 6 महिनापछि उसको एउटा छोरी पनि जन्मियो। छोरी जन्मेपछि उसले त्यो गाडी बेचेर अर्कै गाडी लियो जुन चाहिँ धेरै तेज कुद्नेवाला थिएन र म पनि पहिला जस्तो बेफिकर भएर आफ्नो गाडी एकदमै तेज चलाउने गर्दिन। मलाई त्यस्तो घटना भएको बेला मलाई लाग्थ्यो कि हामीलाई भूतले तर्साइरहेको छ र अहिले त्यो घटना घटेको 4 वर्षपछि मलाई यस्तो लाग्छ कि ती आत्माहरूले त्यो रात उनीहरूको ज्यान गुमाए पनि हाम्रो ज्यान बचाइदिएका थिए। हामीले त्यहाँ हाम्रो गाडी एकदमै तेज कुदाइरहेका थियौँ। तिनीहरूले पनि एकदम तेज कुदाएको हुनाले एक्सिडेन्ट भई आफ्नो ज्यान गुमाउनु परेको थियो र हामीले पनि त्यस्तै नै गरिरहेका थियौँ। त्यसैले उनीहरू त्यहाँ हाम्रो अगाडि आएर हामीलाई हाम्रो गाडी बिस्तारै कुदाउनु भनेर सङ्केत दिएको जस्तो लाग्छ। त्यो घटनापछि हामीले कहिले पनि त्यसरी तेज गाडी कुदाएनौँ र त्यो घटना हामी दुईजनै साथीको लागि एउटा जिन्दगीको सबक बनेर आयो। ल साथीहरू, यही थियो आजको हाम्रो कथा। हजुरहरूलाई पनि यस्तै कथाहरू सुन्न मन लाग्छ भने हाम्रो च्यानल पीके टेल्सलाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।